नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज त सबभन्दा फर्स्ट के भन्न चाहन्छु, जति पनि मेरो भ्लग हेर्नुहुन्छ, मतलब आमाहरू हुनुहुन्छ नि, जति पनि मेरो भ्लगहरू हेर्नुहुँदैछ, उहाँहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि कति रमाइलो हुँदै होला है आफ्नो आफ्नो उयसमा, के भन्छ, सबैजनाले आफ्नो आफ्नो, के भन्छ, आमाहरूलाई गिफ्ट दिँदै होला, कसैले पुज्दै होला, हुन्छ नि, त्यसोहरू गर्नुहुँदै होला होइन। कति भाग्यमानी हुनुहुन्छ होइन तपाईँहरू। ल्या, मेरो छोरा हेर्नु, कामै बिगारिदियो होइन। आफू त छैन भाग्यमानी, के गर्नु। यसो माता तीर्थ औँसी आयो, आमाको मुख हेर्नु जानुपर्छ, माइत जान्छु भन्ने उयो हुन्छ नि एउटा, त्यो पनि छैन मेरो त, के भन्नु। अनि के भन्छ, हुँदा नहुँदाखेरि त्यस्तो उयो के आमा जब हुँदैन नि, आमाले अब कराउँदाखेरि, अब यो के भन्छ, अब के के गर्दाखेरि होइन, कति रिस उठ्थ्यो होइन, कति कराएको है आमाले भनेर होइन। अब हुँदाखेरि, अब नहुँदाखेरि चाहिँ कति उयो मतलब उयो हुन्छ नि, मतलब भए पनि हुन्थ्यो, यसो माइत जाँदाखेरि आमा छ भन्ने एउटा उयो त हुन्थ्यो, मतलब हुन्छ नि, दुःख सुखको कुराहरू सुनाउनु हुन्थ्यो होइन। तर छैन, कोही बात छैन। म यो सबै कुरा अब आफूलाई दुःख सुख आफूले सबैले आफै म उयो गर्छु होइन। काम बिगाऱ्यो होइन मेरो पुन्टुलुले। अनि के भन्छ, अनि पहिला पहिला चाहिँ हामी के गर्थ्यौँ भने नि, उयो पहिला पहिला चाहिँ अब सानोमा चाहिँ अब पुरा उयो हुन्थ्यो क्या, मतलब यसको उयो उत्साह हुन्छ नि त नि, मनमा पुरा रमाइलो लाग्थ्यो होइन। अब म चाहिँ सबैजना साथी साथी अब गाउँकोहरू चाहिँ उयो हुन्थ्यो होइन, हामी खेताला जान्थ्यौँ होइन, मकै गोड्नु या मकै छर्नु हो, मल बोक्नु, यस्तो टाइपले चाहिँ हामी पैसा थुपार्थ्यौँ होइन। बेसी त होइन, अब 100-200 रुपियाँ, 300, अब बेसी भनेको 500 जस्तो थुपार्थ्यौँ होइन। अब 500 पनि होइन होला, त्यस्तै 300 या 400 जस्तो अब पैसा थुपार्थ्यौँ होइन। या मल बोकेर या के भन्छ, यो मकै त्यो छर्दाखेरि हुन्छ नि, त्यो उयो छर्छ नि, बिउ छर्छ नि त्यतिखेर, या मकै गोड्ने त्यतिखेर त बेला त हुँदैन त्यस्तो होइन। र पनि त्यस्तो त मकै गोडेको थाहा छैन, सिर्फ मल बोकेको थाहा छ मलाई होइन। अनि मकै उयो मकै, सरी, मल बोकेर चाहिँ हामी पैसा कमाउँथ्यौँ होइन। अनि उयो यस्तो के जान्थ्यो क्या, मतलब सबैजना साथीहरू जान्थ्यो हो। अनि त्यहाँदेखि उयो बजार जान्थ्यो, अनि आफ्नो आमाको लागि चुरा होइन, त्यो उयो हुन्छ नि, यसको के अरे त्यो उयो सुन जस्तो देख्ने, त्यसलाई के भन्छ हौ, पित्तलको त्यस्तो उयो, त्यस्तो चुराहरू, बिन्दीहरू, कानकोहरू होइन, त्यस्तो ल्याउँथेँ हो। मतलब कस्तो मजा आउँथ्यो, कस्तो रमाइलो हुन्थ्यो सानोमा हो। अनि त्यहाँदेखि चाहिँ, अनि त्यस्तो ल्याइसकेर अनि माता तीर्थ औँसी दिन्थ्यो। अनि अब त्यस्तो थाहा थिएन हामीलाई कसरी गर्नुपर्थ्यो, के गर्नुपर्थ्यो भनेर, बस हामी गिफ्ट दिन्थ्यो होइन, आमा यो तपाईँको यो यस्तो भाग, माता तीर्थ औँसीको भाग भनेर होइन। त्यस्तो कुराहरू त हुन्छ नि। अब त्यहाँदेखि पैसा उयो पैसा नहुँदाखेरि कति हामीले कति अब अहिले त पैसा छ र पनि साथमा होइन, अब तर आमा त छैन, के गर्नु, यस्तै हो भाग्य। अब सबैको आफ्नो उयो हुन्छ, भाग्य हुन्छ, मेरो त्यही भाग्य छ होइन, न आमा न बाउ छ होइन, तर कोही बात छैन। अब माइतमा आमा नभए पनि यो ससुरालीमा त छ नि आमा, तर के गर्नु, अब आमा मान्दाखेरि अब मलाई सासु मान भन्छ, के भन्नु होइन, अब त्यस्तो उयोलाई। त्यही भएर चाहिँ भाग्य नै यस्तै रहेछ हौ मेरो, मतलब हुन्छ न यता पनि न आमाको सुख पायो, उयो के आमाको माया पाएँ, उता पनि न आमाको बेसी नै पाएँ होइन। कसै कसैको भाग्य यस्तै हुन्छ, आमाको माया पाउँदैन। आमाको माया पाउनु यसमा चाहिँ अब कि त के हुन्छ, कि त के हुन्छ। अनि हिजो राति चाहिँ कस्तो के इन्सिडेन्ट भयो भने नि, म यस्तो रिल्सले त मलाई रुवायो क्या, मलाई उहाँको रुवायो। अब यसो रिल्सहरू हेर्दै थिएँ होइन, बेसी अब बेसी नै माता तीर्थ औँसीको उयोहरू आउँदै थियो क्या, आमाको बारेमा, मदर्स डेको बारेमा, ह्याप्पी मदर्स डे यस्तो उस्तो पुरा उयोहरू मान्छेहरू उयो गरेको, मतलब हुन्छ नि रिल्समा त्यस्तै, अब म त्यस्तै मात्रै आउँदै थियो कि मलाई त कस्तो उयो भयो होइन, भक्कानेर रुनु मन लाग्यो हो। अनि रुएँ पनि, ढाँटेको होइन, रुएँ पनि होइन म हिजो राति। कस्तो अब बेसी म याद गर्दिनँ, म याद गरेँ भने म यो के अरे आफूलाई रुएँ भने म आफूलाई म सम्हाल्नु सक्दिनँ भनेर म बेसी यादै गर्दिनँ क्या। अब आमा या बाबालाई, बुबालाई म बेसी यादै गर्दिनँ होइन।
अनि के भन्छ, तर हिजो चाहिँ रिल्स हेर्दा हेर्दा कस्तो उयो भयो, भक्कानिएर मलाई रुनु मन लाग्यो हो। अनि म रुएँ पनि होइन। अनि मैले त के यस्तो नानीको आमा भइसक्यो कस्तो रुको भन्नुहुन्थ्यो, भन्नुभयो होइन। के गर्नु, रुदिनु त भन्छु नि, एउटा नानीको आमा त भयो भन्छ नि, अब मेच्योर त भयो नि, तर र पनि त यो नानीको आमालाई पनि त अझै उसको आमाको जरुरत हुन्छ कोही कोही बेला होइन। त्यो कसले बुझिदिने होइन, त्यही भएर चाहिँ त्यस्तो भयो। तर कोही बात छैन, जे हो जे हुन्छ भगवान्को इच्छा। अनि अब चाहिँ घर काम गर्नु थाल्छु। हेमन्त काममा गइसक्नु भइसक्यो हो। अब चाहिँ म चाहिँ उयो गर्छु, काम गर्छु आफ्नो रोजको काम। त्यहाँनिर बाहिर चुल्हा मात्रै उयो बनाएँ हो, यहाँनिर बैगुन र आलुको सब्जी, बैगुनको मात्रै, आलुको होइन, बैगुनको मात्रै सब्जी बनाउँदैछु हो। ए रेखा भाउजूको स्टाइलमा। अस्ति नै रेखा भाउजूले कि बैगुनको मात्रै सब्जी कस्तो मिठो बनाउनु भएको थियो कि, अनि त्यस्तै टाइपको बनाउँदैछु। I hope त्यस्तै होस् होइन। यहाँ चाहिँ मेरो दाल पाकिसकेको छ। अब लास्टमा मैले भात पकाउनु छ हो, त्यो एकछिन बनाउँछु। अब त्यही नानीलाई दुध सुध खुवाएर चाहिँ एकछिन सुताउनु कोसिस गर्छु। अनि सुतेपछि चाहिँ छिटो छिटो नुहाइधुवाइ गरेर पूजा गर्नु पऱ्यो। अहिले चाहिँ हेमन खाना खान आउनुभयो होइन, भरे भरे आउनुहुन्थ्यो कि 2-3 बजी, तर अहिले चाहिँ आज छिटै आउनुभयो। किन भन्दाखेरि चाहिँ मेरो बुढाले नास्ता पनि गर्नुभएको छैन त्यही भएर। ऊ लड्यो अब यो केटा, यस्तो छ यसको नि बेहोरा नि। बस्नु त मुनि मुनि उता दिनु ल, हेर्न के गरी बसेको हेर्न त्यहाँनिर लड्नुलाई के गरी बसेको र त मुनि छाडा केटा मुनि चाहिँ र पनि खाना खाइदिन्छु म, बस्नु। ल पानी। यहाँ म रिभ्यू आजको यो सब्जी खाएर हेर्नु त कस्तो छ, रिभ्यू दिनु मलाई दामी।
दामी।
बस यसै बोलेको ठिकै।
बढ़िया है, दामी।
अस्ति रेखा भाउजूले यस्तै बनाउनु भएको थियो कि, तर अझै दामी बनाउनु भयो, स्वाद अझै दामी थियो। केही नहालेको, प्याकेटको मसला केही छैन, सिर्फ लसुन अदुवा हो, प्याज अनि टमाटर हालेको। बुढा ठिक छ?
तिमी चाख्नु भएन?
खाएँ।
बढ़िया है।
मैले त अघि नै खाएँ होइन, नानी सुतेको बेलामा छिटो छिटो हो, भ्लग पनि गरिनँ हो। अनि यो चाहिँ हिजो रातिको सब्जी।
भात थोड़ा स्पाइसी। बढ़िया है, बहुत बढ़िया है।
यति मेरो नानी चाहिँ भर्खर सुतेर उठेको। अब चाहिँ हेमनले खाना खानुहुन्छ होइन। मेरो अलिकति लुगा धुन्छ डेलीको, तपाईँहरूलाई थाहै छ म कति डेली भ्लगमा भन्छु, डेली ओइ लुगा धुनु छ भन्छु होइन। त्यो हुन्छ हुन्छ मेरो डेली हुन्छ, निस्किन्छ निस्किन्छ लुगा होइन, किनकि म दुई तिनवटा लुगा फेर्छु दिनभरिमा, राति सुत्दाखेरि अर्कै, अब फेरि त्यो बिहानखेरि खोल्छु हुन्छ नि, त्यस्तो टाइपको खोलेर धुन्छु। नानीको हुन्छ दुई तिनवटा, अब बुढाको त के हुँदैन पनि होइन। अनि मेरो नानीकै हुन्छ नि डेली त्यहाँनिर, अनि त्यो धुन्छु अनि त्यही अनि जान्छु रेडी सेडी भएर फेरि जान्छु कहाँ भन्नु त बुढा, यहाँ जान्छु साथीकोमा, लक्खीकोमा। ल
जानु।
नानीले पनि जान्छु। यसलाई खाना खुवाइदिइहाल्छु दाल भात। अब अलि आरामले खानु न, खाना खाइकन आएको भन्नु न नि। के रिस पनि आउनुहुन्छ फेरि तपाईँ?
ए?
रिस पनि आउनुहुन्छ?
न।
अब चाहिँ म लुगा धुन्छु होइन, पहिला नानी होइन दिदी। खाना खानुभन्दा बेसी त मैला नै परेको छ है केटाले त। लु एकछिन खेला त जाउँ। आ जाने ल अरे। मेरो त लुगा त्यस्तो मैला त हुँदैन होइन, एक दिन लगाएको के मैला हुन्छ होइन। अनि यस्तो यो सर्फमा भिजायो राख्यो, भिजाइराख्यो, अनि त्यहाँदेखि यसरी कोच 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 पार्यो। नानीको मात्रै हल्का हल्का मैला हुन्छ, किनकि यो बेसी कुद्छ नि त होइन यताउता, अहिले कुद्नु थाल्छ, पहिला त हुँदैन थियो, अहिले फिलहाल त पुरा कुद्नु थाल्छ कि यताउता। म किनकि रुमभित्र मात्रै हुँदाखेरि चाहिँ हुँदैन थियो हो, अहिले त म बाहिर निकाल्नु बेसी नै बाहिर निकाल्नु थालेको छु नि त होइन। बिचरा भित्र बस्दा बस्दा पनि कस्तो उयो भइसक्यो होला नि त हो, हुन्छ नि त होइन, ठुलो मान्छे त हुन्छ, सानो मान्छेलाई हुन्छ होइन। त्यही भएर चाहिँ बेसी बाहिर निकाल्नु थालेको छु, त्यही भएर यसरी मैला हुन्छ यो घुँडामा। फेरि के खाएको उठाएर? जे पायो उठाएर खानुपर्छ होइन। अरे मेरो त कपडा थोरी आना अंदर।
हो रहा है?
स्किन केयर नहीं हो रहा है, मतलब ऐसे बोले कि टमाटर थोड़ा घस लिए।
वो पहले वो करना।
क्या?
चावल का आटा है घर पे?
चावल का आटा नहीं है।
चावल का आटा में ना एलोवेरा जेल लगा के ना स्क्रब का काम करता है, बहुत अच्छा होता है स्किन।
हाँ।
हाँ।
मैं ये कर देगी।
क्या?
बोली जो हम ये कैसे उठाएंगे रे, सोच रहे एक बार, एक बार नहीं सोच रहे।
कुछ नहीं होता है वो।
पूरा दर्द होता है।
कुछ नहीं होता है। मैं फर्स्ट फर्स्ट दर्द होता है तर वो
फर्स्ट फर्स्ट पूरा दर्द होता है, मत पूछ।
ऊ चाहिँ मेरो साथी हो लक्की होइन। अघि चाहिँ मेरो घरबाट यसले पानी लगेको थियो नि, चिसो पानी कि फ्रिजको, अनि त्यो बोतल पुऱ्याउनु आएको रहेछ। अनि काम परेर पनि आएको रहेछ होइन। के काम भन्दाखेरि चाहिँ ऊ जहाँ भाडामा बस्छ नि उसको घरमा बिहा छ होइन। त्यही अस्ति मैले भन्थेँ नि बिहा छ भनेर एउटा बहिनीको, उसको घरमा बस्छ भाडा। अनि त्यहाँदेखि त्यो चाहिँ सोध्नु आएको, स्किन केयर गर्दै रहेछ कि, अनि के के गर्नुपर्छ भनेर सोध्दै रहेछ। बिचरा कहिले गरेको रहेछ होइन। उसको हस्बेन्ड र म, हामी चारजना, म, हेमन, उसको हस्बेन्ड, यो चाहिँ साथी साथी हो होइन। क्यान्टिनदेखिको साथी साथी हो, क्यान्टिनदेखि हामी चिन्छौँ होइन, सँगै काम पनि गरेको होइन। अनि यहाँ हाम्रो घर छेउमा भाडामा बस्छ होइन। त्यही भएर त साथी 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 भनेको ऊ मात्रै छ, छैन अरू साथी। अनि कोही कोही बेला मेरो घर आउँछ काम पर्दा, म उसको घर जान्छु हो, त्यति नै हो होइन। अनि यसले चाहिँ त्यही फेसको हेयर निकाल्छु यस्तो यस्तो भन्दै रहेछ। मैले भनेको थिएँ निकाल्नु भनेर, राम्रो देख्छ भनेको थिएँ। अनि कसरी निकाल्नु, मलाई दुख्छ यस्तो यस्तो भन्दै थियो। अनि म त्यहाँनिर सिकाउँदैछु कि कसरी गर्नु भनेर होइन। धागो निकाल्दाखेरि पुरा दुख्छ अरे, र पनि गर्न एकपल्ट भनेको हो, अँ दुख्छ मलाई यस्तो भनेर मैले मजाकले। अनि नानी जन्मिँदाखेरि कस्तो दुख्यो त्योभन्दा त्यस्तो टाइपले मजाक गर्दै मजाक गर्दै थिएँ होइन। अनि यहाँ फेरि म चाहिँ सिकाउँदैछु कि त्यसले कहिले गरेको रहेछ नि त होइन। अनि यसमा दोकानमा 10 रुपियाँको यत्रो यत्रो पाउच पाउँछ, अनि फेस स्क्रब पनि पाउँछ, फेस मास्क पनि पाउँछ किन, अनि त्यहाँनिर गएर चाहिँ यस्तो यस्तो गर्नु भनेर सिकाउँदै थिएँ होइन। अनि त्यहाँदेखि चाहिँ अनि फेरि भन्यो होइन पछाडि त्यो फ्री भयो भने म आउँछु यो तेरो घरमा भनेको थिएँ होइन। अनि फेरि के भन्छ, अनि देखाउनु लागि चाहिँ मेरोमा थियो कि एउटा सानो पाउच, त्यो देखाउनु लागि चाहिँ उयो देखाउनु लागि भित्र गएको, खोज्दा खोज्दा पाउँदै पाइनँ। छोरा फेरि यहाँ बाहिर पानी खेलेर मस्त हो। अनि यो चाहिँ उयो बेलुकाखेरिको हो होइन, किनकि ड्रेसिङ ऐनामा पुरा मैला न मैला भइरहेको थियो, धुलै धुलो। अनि त्यहाँदेखि सफा गर्दै थिएँ म चाहिँ हो, कहाँदेखि आउँछ त्यो धुलो
होइन। पुसपास पारिसक्यो, यत्तिकै भयो हो। तर के गर्नु, कहाँदेखि धुलो आउँछ आउँछ, जहिले मैला भइरहेको हुन्छ हो। यहाँ हेर्नु न मैला। गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ हेमन कामदेखि आइसक्नु भइसकेको छ, यहाँ नानीसँग खेल्दैछ हो। अनि अहिले चाहिँ म अब चाहिँ के अरे हेमनको लागि चिया बनाइदिँदैछु हो। अनि खाना चाहिँ दिउँसोको छ। अनि फेरि हेमनले अन्डा र उयो लिएर आउनुभएछ, वाइबर लिएर आउनुभएछ होइन। त्यही खाना नबनाउनु पर्छ भनेर पुरा त्यो दिउँसो खाना त्यही खाने होइन, त्यही भएर चाहिँ लिएर आउनुभएछ हो। अनि अब चाहिँ म चिया बसेर चाहिँ चिया दिएर जाँदैछु। यो मुन्चुनको रुम चाहिँ अब पुरा डिप क्लिनिङ त गरिदिँदिनँ, उपर उपर चाहिँ अब हल्का हल्का फुल्का ए के भन्छ उयो गरिदिन्छु, के भन्छ लुगाहरू यताउता पठाइदिन्छु क्या। के गर्नु अब गर्नै पर्यो। के गरेको हौ, झन्डै लड्यो हौ। हेर्दै गर्नुहोस् होला होइन, दिँदैछु होइन। उनीहरू त भोलि बिहान आइपुग्छ अरे हो। आज दिउँसो गर्छु होइन, दिउँसो मैले भ्याइनँ होइन। अनि अरू मेन चिज त मेरो फोनमा चार्ज पनि छैन हो। अनि अहिले पनि 23% छ। कोही बेला त एकैछिनमा चार्ज हुन्छ, कोही बेला त हुँदै हुँदैन। सुरु गरौँ मलाई भगवान्, के हो यस्तो। यो च्यादर ओछ्याएको सायद एक महिना जस्तो भएर यस्तो चेन्ज नगरेको होला नि भगवान्, कस्तो सुत्नु मन लाग्यो त्यो जग्गामा। फिलहाल चाहिँ हाम्रो घरमा लाइट गयो हो, उता म लुगा मिलाउँदै थिएँ, अचानक लाइटै उयो भयो, आफै झऱ्यो होइन।
शॉर्ट हुआ, शॉर्ट।
सर्ट भयो किन त्यहाँनिर?
यहाँ तो नहीं हुआ, कहीं और हुआ।
कहाँ पे हुआ है? सिर्फ दो ही चीज तो खुला है, एक इंडक्शन खुला है, एक फ्रिज खुला है और लाइट खुला है। हाम्रो घरमा नि,
एक ही चिनासी था, एक ही से काम हो रहा था, वो भी गया।
हाम्रो घरमा नि खै के हो के हो कि दसैँ लागेको के भन्नु कि। अघि मैले खोल्नु नि त इन्डक्सन, केही भएको थिएन, जस्तो यहाँ मैले खोल्नु भयो इन्डक्सन, हेर के डाइरेक्ट उयो गरेको पागल जस्तो
अरे मुझे लगा इसका है, क्या नाम है, सेटअप बॉक्स।
गयो इन्डक्सन हो। यस्तो छ अब तपाईँको हातै उयो होला हौ। मैले खोल्नु चाहिँ केही भएको थिएन त, कस्तो मुस्किलले किनेको त्यो पनि गयो। छ्या, कस्तो रिस उठ्छ नि मलाई, यस्तो भएन नि। हाम्रो घरमा नि,
एक ही चिनासी था, एक ही से काम हो रहा था, वो भी गया।
हाम्रो घरमा नि खै के हो के हो कि दसैँ लागेको के भन्नु कि।
अघि मैले खोल्नु नि त इन्डक्सन, केही भएको थिएन जस्तो यहाँ मैले खोल्नु भयो इन्डक्सन। हेर न के डाइरेक्ट उयो गरेको पागल जस्तो।
अरे मुझे लगा इसका है, क्या नाम है, सेटअप बॉक्स।
गयो इन्डक्सन। हो, यस्तो छ अब। तपाईँको हातै उयो होला हौ। मैले खोल्नु चाहिँ केही भएको थिएन त। कस्तो मुस्किलले किनेको, त्यो पनि गयो। छ्या, कस्तो रिस उठ्छ नि मलाई, यस्तो भएन नि।
त्यो ओढ्ने के अरे बिछाउने चिज चाहिँ ओढ्छ हो, यस्तो हेर्नु, यो ब्ल्याङ्केट चाहिँ ओछाएको छ। अनि दिमाग सर्ट भएको भन्नु न नि, नभन्नु। सुल्टा नपाइदिनु, के अरे नगरी उयो गर्दिनँ, जस्तो छ त्यस्तै पठाइदिन्छु। मैला हो किनकि कुन चाहिँ मैला कुन चाहिँ सफा केही थाहा छैन, जस्तो छ सुल्टा न उल्टा नपाइ त्यत्तिकै जस्तो छ त्यस्तै पठाइदिन्छु। मेन चिज चाहिँ के हुँदाखेरि चाहिँ नि अब यो घर सफा गर्नु चाहिँ नि, घर सफा गर्नु यस्तो गर्नु उनीहरूलाई नि सानैदेखि सिकाएको छैन कि, अनि त्यही भएर चाहिँ उनीहरूलाई त्यस्तो मतलब छैन क्या, होइन, त्यही भएर मतलब छैन। मेन चिज त यस्तो हो नि त, सिकायो भने चाहिँ अँ सफा गर्नुपर्छ, घर यसरी राख्नुपर्छ भनेर थाहा भएको भए चाहिँ यसरी घर हुँदैन थियो होइन, किनकि छोरी मान्छेहरू हो होइन, यो नै हुन्छ हो, जस्तै बिजी भए पनि अलिकति घर त सफै हुनै पर्छ। मेन चिज त उसको के गल्ती भन्नु, उसलाई सिकाएको छैन त्यस्तो गर्नु, त्यही भएर चाहिँ सिकाएको भए पो अँ छोरी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाएको भए पो अँ हुन्छ नि, म घर चाहिँ आफ्नो सुत्ने कोठा चाहिँ म सफा गर्छु भनेर मनमा आउँछ नि, तर त्यस्तो छैन उनीहरूलाई। बस यति थाहा छ कि कोही मान्छे आउँदैछ, पाहुना आउँदैछ, तब चाहिँ अँ घर सफा गर्नुपर्छ भनेर त उनीहरूलाई यति थाहा छ। मैले अस्ति चाहिँ के अरे ऊ बिहार जाँदाखेरि मैले यस्तो रुमलाई, यसको रुमलाई मैले हेरिनँ पनि त, एकपल्ट हेरिनँ कि, अनि भन्दै थियो कमसेकम त झाडु चाहिँ लगाइदिनु हुन्थ्यो भनेर भन्दै थियो क्या त्यतिखेर चाहिँ। अब चाहिँ यसपालि चाहिँ मजा गरिदिएको छु हो, सायद यही हेरेर अलिक सिक्छ कि अँ घर यसरी सफा गर्नुपर्छ भनेर। अब यो हेरेर किनभने चाहिँ अब भयो, केही भन्नु छैन अरू मलाई।
के भयो रुम चाहिँ होइन, मुनि पनि यति बल्थ्यो, यो चाहिँ च्यादर बनेछ। यो लुगा चाहिँ थाहा छैन के लुगा हो, भिजिरहेको छ हो। नुहाएर त्यतिकै फ्याँकेको लुगा हो कि मैला खै कस्तो लुगा हो, भिजिरहेको छ पुरा, कस्तो गनाइ पनि रहेको छ हो। त्यति भएर त मैले यो चाहिँ छुइनँ मैले होइन, यतिकै राखिदिएको छु। अब यस्तै माथि पनि यो राखिदिन्छु, भयो। यति अनि होइन कागजहरू। म त पुरा उयो भयो क्या, गर्मी भएर हुन्छ नि, एकदम भित्रदेखि कस्तो गर्मी भएको जस्तो लाग्यो कि। अनि अब त म जिउ पखालिकन आउँछु, अनि त्यहाँदेखि चाहिँ खाना खानु ल बुढा। मेरो छोरा पानी खेलेर यहाँनिर बाउचरी लुगा फेरिँदैछ यहाँनिर। पुदुरेको पुदुरेको कति पनि लुगा खोलेको कति पनि। फोनमा चार्ज पनि छैन भन्दा चाहिँ खाना पनि खाइसकेँ होइन। यहाँ झुल पनि लगाइसकेँ मैले चाहिँ। हेमन्त चाहिँ बाहिर साथी आएको छ, साथी आएको थियो होइन अघि, के के अब गफहरू गर्नु थाहा छैन, के गर्नु कि यो इम्पोर्टेन्ट कुरा गर्नु छ भन्नुहुँदै थियो। गर्नुभयो उता रुममा बसेर। अनि म चाहिँ यहाँनिर त नानीलाई सुताउनु त हेमन्तले सुताउनु भएको नानीलाई हो। म झुल लगाएँ, ओछ्यान लगाइदिएँ, अब सुत्नै आँटेको। अझै पनि हेमन्त फोनमै बात मार्नुहुँदैछ हो। साथीहरू गएर पनि खै के बात मार्नु भएको थाहा छैन मलाई। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ हजुरहरू देखिहाल्नु होला आजको भ्लग होइन। अब त्यही, अनि भोलि बिहान फेरि छिटो उठ्नुपर्ने पनि छ हो, आमाहरू बिहानै आउँछ अरे हो। फेरि भोलिदेखि स्टार्ट काम होइन। दुई दिन चाहिँ उयो भयो, आराम भयो, मतलब उयो गर्नु परेन मैले, बिस्तारै आरामले खाना बनाउनु पऱ्यो होइन। किनकि म एक्लै थिएँ हो। अबदेखि फेरि भोलिदेखि फेरि त्यस्तै धावा खावा दावा उयो के अरे छिटो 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 हुन्छ नि। अब यो गर्नु कि त्यो गर्नु, त्यो गर्नु कि यो गर्नु हुन्छ हो। अनि आया हो, किनकि यो अब भोलिदेखि फेरि आफ्नो आफ्नो सबैजना आफ्नो आफ्नो काममा होइन। हुन त टिफिन नलागेको त म बिस्तारै बनाउँदा हुन्छ खाना कि, तर टिफिन लान्छ नि त बहिनीले कि नन्दले, त्यही भएर चाहिँ होइन, छिटो छिटो खाना बनाउनुपर्छ 10 बजीसम्म, त्यही हो। अनि फेरि भोलिदेखि स्टार्ट सुरु। अब भोलि कति बजी आइपुग्छ, फेरि बिहान बिहानै उठेर सबै खानासाना बनाउनु पर्ने छ उनीहरूको लागि, भोकै आउँछ होला सायद। गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि के भन्नु थियो, मलाई नि एकजना कमेन्ट गरेको हुनुहुन्थ्यो क्या, मेरो आमा बाबाको बारेमा भन, मेरो आमा बाबाको बारेमा कसरी के भएर बित्नु भएको, तिमीले कसरी मिहिनेत गर्यौ भनेर त्यस्तो टाइपले भन्नुभएको थियो होइन। भन भनेर कति कमेन्ट आएको छ होइन।
म अहिले त होइन कि अब एक दुई दिन बाद चाहिँ म भन्छु होइन। अन्त अब हेरौँ, मेरो जब कहिले मुड आउँछ त्यतिखेर भन्छु म, भन्दै भन्छु होइन। पहिला पनि मैले भने जस्तो लागेको थियो हो भ्लगमा, खै यादै बिर्स्यो, कति भयो। म त अब के भन्नु, अब भोलिको अहिले हिजोको कुरै बिर्सिन्छु, त्यो झन् बिर्सिन थालेको छु हो, त्यो झन् कति भयो। सायद भने कि भन्ने थाहा छैन, भनेको छु होला सायद, लास्ट टाइम भनेको जस्तो लाग्दैन, अब हेऱ्यो भने त थाहा हुन्छ होइन। र पनि एकपल्ट फेरि भनिदिन्छु होइन, मेरो आमा र बुबा चाहिँ कसरी बित्नु भएको होइन, कसरी के भएर होइन। त्यो अब वेट गर्नुहोस् होला, एक दुई दिन बाद भन्छु म है। बाई।